मित्रहरू, तपाईहरुलाई नमस्ते गरेँ। फेरि पनि मैले यो माघीको आज माघ पौष महिनाको अन्तिम दिन, भोलि 1 गते माघी पर्व पनि भन्न सकिन्छ पुर्ख्यौलीहरूको र पुरानो संस्कार अनुसार। र आज हामी यता यो अत्यन्तै राम्रो एकदमै पर्यटकीय क्षेत्र भएको यो भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाको यो नगरकोटमा छौँ। नगरकोटमा चाहिँ असाध्यै रमाइलो र पर्यटकीय ठाउँ। र आज हेर्नुभयो भने यस्तो मौसम, यो मौसमका साथमा हामी उपस्थित भएका छौँ। यो यहाँ पर्यटकका हिसाबले, पर्यटक आगमनका हिसाबले अत्यन्तै राम्रो ठाउँ रहेछ र यसले यहाँको नेपालको आर्थिक मा टेवा पुर्याएको छ र अर्थतन्त्रमा टेवा पुर्याएको छ र यसले पर्यटकीय हिसाबले हाम्रो ठाउँको पहिचान स्थापित गरेको छ र यो अत्यन्तै राम्रो छ। र म अहिले यो नगरपालिकामा छौँ र म अहिले यहाँ यो पर्यटकीय क्षेत्रमा म पनि आइपुगेको छु। यो नगरकोटको डाँडाबाट मैले चाहिँ यता काठमाडौँ पनि देखाउन सक्छु तपाईँलाई। यता काठमाडौँको शङ्करापुर नगरपालिका छ भने यता ललितपुर उता पारिपट्टि र यता अलि बिचपट्टि चाहिँ भक्तपुर पनि देख्न सक्छौँ। र यो हो यताबाट हेर्नुभयो भने तपाईँले काभ्रे जिल्ला पनि देख्न सक्नुहुन्छ र दुई तिनवटा जिल्लाको सङ्गम स्थल जस्तो ठाउँ पनि हो र यो सबैको एउटा हाइटमा छ, यो सबैको हाइटमा छ र यसले नेपालको पर्यटन प्रवर्धनमा अत्यन्तै टेवा पुर्याएको छ भन्न सकिन्छ र यसले नेपालको अर्थतन्त्रमा राहत प्रदान गरेको छ। र यो होटल व्यवसायहरू यहाँ घुम्ने घुमाउने र यहाँका व्यवसाय साथीहरूको चाहिँ आम्दानी बढेको देखिन्छ र यसले नेपालको अर्थतन्त्रमा जिडिपीमा अलिकति सपोर्ट गर्ने देखिन्छ। त्यसो भए हुँदा यो अत्यन्तै राम्रो ठाउँ र यसमा तपाईँहरू आउनुभयो भने पनि भ्रमण गर्नका लागि आउन सक्नुहुनेछ र यहाँका सबै यहाँभित्र रहेका ठाउँहरूमा घुमेर जान सक्ने र पिकनिक पनि गर्न सक्ने ठाउँ रहेछ यो। र यो ठाउँमा तपाईँहरू आउन नभुल्नुहोला र एकचोटि नेपालको आर्थिक प्रवर्धनमा वा नेपालको आर्थिक अर्थतन्त्रमा टेवा पुर्याउने ठाउँ भएको हुँदा पनि देश विदेशबाट मान्छेहरू आउने गर्दछन् यहाँ र त्यसमा हामी पनि नेपालीहरू पनि आफ्नो ठाउँ र आफैले घुम्नुपर्छ भन्ने लक्ष्य राखेको छु मैले त। त्यसो भए हुँदा मैले यो भिडियोलाई यति नै गरेँ र बाँकी तपाईँहरूसँग थप अरू भिडियोहरूमा भेट्नेछु। हस्, धन्यवाद, नमस्कार।